किताब पढ्ने मानिसले हजारौं जीवन बाँचेका हुन्छन्, कल्पनामा रमाउन र खुसी हुन जानेका हुन्छन् भन्ने भनाइलाई आत्मसात गर्दै तिनै खुसीहरूलाई साट्ने साझा मञ्च रेडियो कार्यक्रम टक विथ रिडर।
विभिन्न क्षेत्रमा आबद्ध व्यक्तिहरूसँग अध्ययन, अभ्यास, अनुभव र पठन संस्कृतिको अन्तरङ्गका कुराकानी।
हरेक हप्ताको शनिबार साँझ 5 बजे र पुनः प्रसारण आइतबार बिहान 9 बजे मात्र रेडियो श्वेत शार्दुल 93.6 मेगाहर्जमा। साथै अनलाइनमा radioswetsardul.org, हाम्रो पात्रो तथा युट्युबमा समेत हेर्न र सुन्न सक्नुहुनेछ। प्रस्तोता मुकेश प्रसाद जोशीको साथमा रेडियो कार्यक्रम टक विथ रिडर।
आजको अङ्कमा हामीले पूर्व मन्त्री तथा लेखक चन्द्रदेव जोशीसँग कुराकानी गरेका छौँ।
अब प्रस्तुत छ पूर्व मन्त्री तथा लेखक चन्द्रदेव जोशीसँग गरेको कुराकानी।
तपाईँको जन्म दार्चुला, दार्चुला राजधानीबाट अलि टाढा भन्ने मानिन्छ, दार्चुलाबाटै सम्झिन चाहे ल।
ठिकै छ, धन्यवाद। पहिलो कुरा म दार्चुलासँग अहिले पनि त्यतिकै छु जति म पहिले दार्चुलासँग थिएँ। किनभने कि दार्चुलामा म धेरै 12-13 वर्षकै उमेरदेखि हामीहरू एउटा यस्तो जमातमा हिँड्यौँ। शिक्षाको अभाव, स्कुलहरूको अभाव, नेपाललाई नचिन्ने क्षेत्र। तपाईँलाई त दार्चुलाको बारेमा त के थाहा हुनु, कसैबाट सुने पनि छैन होला। हाम्रो लागि नेपाल काठमाडौँ नेपाल थियो, हामी नेपाल थिएनौँ। त्यहाँबाट कोही काठमाडौँ आउँछ भनेपछि नेपाली भन्ने चलन थियो। नेपाल आएको कुनै झगडाको सिलसिलामा, मुद्दाको सिलसिलामा, तीर्थयात्राको सिलसिलामा आउने मान्छे थिए। त्यस कारणले अब त्यो बेलाको काठमाडौँको परिकल्पना हाम्रो राजधानीको रूपमा भन्ने कुरा पनि धेरै कमलाई नै थाहा थियो।
पारिवारिक पृष्ठभूमिको कुरा गर्दाखेरि जसरी तपाईँ राजधानीसम्म पुग्न सफल हुनुभयो अथवा तपाईँको प्रारम्भिक शिक्षा कहाँबाट सुरु भएको थियो?
हामी ज्योतिष हौँ। हाम्रो 5 वर्ष भइसकेपछि घरमै विद्यारम्भ गराउने, त्यसपछि ज्योतिषशास्त्र सिक्ने, पाती चिन्ह लेख्ने, पञ्चाङ्ग गणना गर्ने हाम्रो बचपनदेखि नै सिकाउने चलन हो। झर्काणामा पनि विद्वान मेरो बाजे पढ्ने थिए, छन् सबै ठाउँमा थिए, मैखोली यहाँ। त्यही किसिमले प्रारम्भिक शिक्षा त घरमै भयो।
त्यसपछिको शिक्षा?
पछिको शिक्षा के थियो भन्दाखेरि हामीहरू कहाँ कुनै त्यस्तो पर्मानेन्ट त्यो बेलामा स्कुल भन्ने कुरा थिएन, हुँदैन थिए। के थियो भने चाहिँ कुनै कुनै अब गाउँमा इन्डियातर्फको देखेको पढाउनुपर्छ भन्ने अथवा खाता पिता अथवा केही सचेत भएका मान्छेहरू हुन्थे गाउँमा र इन्डियातिरबाट आफ्नो फुर्सदको बेलामा त्यहाँका टिचरहरू आउँथे। त्यहाँ एउटा गाउँमा आयो, भेटघाट गर्यो, त्यहाँका गाउँका अलि भलाद्मीहरू ल बसेर स्कुल खोलिदिनुहोस् भनेपछि हिउँदको महिनामा चैत वैशाखसम्म हुनुहोस् न, असोज कार्तिकपछि भनेपछि अनि गाउँमा कुनै बाँझो घरमा, कुनै रुखमुनि, कुनै उसमा स्कुल चलाउँथ्यौँ अनि पढाउँथे उनीहरूले। त्यही अ आ क ख पढाउने पनि थिए, कोही जान्नेवालाहरूलाई, कोही तपाईँको संस्कृत पढ्नेवालाहरू पनि थिए, कोही यस्तै किसिमले चल्थ्यो। हामी कहाँ थिएन। त्यही बेलामा हामीले शिक्षाको अभियान चलाउने अठोट पनि गऱ्यौँ। अनि हामी जस्तै 10-12 जना अनि केही 2-4 जना सिनियरहरू थिए, पन्तजीहरू, जोशी, हाम्रै कलाकार। होइन, स्कुलहरूको त व्यवस्था हुनुपर्छ, पढाउनुपर्छ भनेर हामीले आन्दोलन नै चलायौँ। गाउँ गाउँमा घुमेर एउटा बच्चा हामीलाई देऊ स्कुलमा भन्दाखेरि।
त्यो शिक्षाको जुन तपाईँले अभियान चलाउने भन्नुभयो, त्यो अभियान चलाउन तपाईँ कहाँबाट प्रेरित हुनुभएको थियो? तपाईँले पनि
प्रेरित हाम्रै आफ्नै उसमा के थियो भन्दाखेरि हाम्रो पारिपट्टि महाकालीपट्टि इन्डिया पनि हो, तर इन्डिया पनि जे जस्तो पिछडिएको हामी नै थियौँ त्यही अवस्थामा त्यहाँ हो। तर त्यहाँ के भइरहेको थियो त भन्दाखेरि अलिअलि शिक्षाको प्रचार, स्कुलहरू, प्राइमरी स्कुलहरू, मिडल स्कुल भन्थे, धेरै टाढा टाढा हुन्थ्यो। हाई स्कुल भने त खालि पिथौरागढमा मात्रै थिए, एउटा दुईवटा पहिले ब्रिटिस जमानादेखिका त्यस्तो थियो। अब त्यसैमा हामी वारपारसँग धेरै नजिकमा भयौँ। नजिकमा हुँदाखेरि कतिपय हुन्छ नि नपढ्ने लेखा पनि पढ्नु त पऱ्यो बालबच्चाहरूले भन्ने त हुन्छ नि। अब कसले गर्ने त भन्दाखेरि अब त्यही केही जागरुक भएका, केही इन्डियासँग, इन्डियामा त आवत जावत त रात दिनकै भयो, देखेकै भयो भन्दाखेरि त्यसैबाट प्रेरणा लिएर हामीहरूले पनि अब यो हिउँदमा आएर 2-3 महिना पढाउने, त्यसपछि जाने। त्यो के हुन्थ्यो भनेपछि यसपालि कुनै एउटा गाउँको इन्डियाबाट कुनै मान्छे आयो, उसले अ आ क ख पढायो अथवा गर्यो, एक क्लास भन्यो पढायो, त्यतिकै भयो। फेरि अर्को पछि अर्को मान्छे आयो, फेरि उसले त्यही सुरु गर्यो, यतै नै चलिरहेको हुन्थ्यो। कुनै यो क्लासमा पुग्यो, यो क्लासमा पुग्यो भन्ने त औपचारिक अनौपचारिकमा थियो, त्यो अध्याय नै थियो।
औपचारिकता नभएर अनौपचारिकतामा स्वअध्ययन अथवा।
त्यसपछि अब यो लामो कहानी छ, यो कति सुन्नु होला र तपाईँहरू।
अनि तपाईँ राजधानी कति सालमा आउनुभयो तपाईँ?
म राजधानी आएको 2019 सालमा।
हजुर, त्यसपछि पढाइको अभ्यास कसरी अगाडि बढाउनु भयो आफ्नो?
यसको आफ्नै धेरै लामो कहानी छ। मेरो यहाँ आउने कुरो पनि त्यतिकै होइन, त्यो संयोग हो। म हाम्रै उहाँ मैले भने शिक्षा उसमा थियौँ पहिलेदेखि। मेरो काकाहरू काशीराम पन्तहरू, रजबारहरू, यिनीहरू त्यहाँका प्रमुख व्यक्तिहरू थिए। हामीले त्यहाँ पहिले नै उ गऱ्यौँ, स्कुल खोल्दाखेरि सुरुवात पनि गऱ्यौँ। 2010 सालदेखि त्यहाँ मेरो 6 क्लासको क्लास सुरु गऱ्यौँ। त्यसपछि म त्यही शिक्षामै लागेँ, त्यहीँ पढाउन लागेँ, त्यहीँ पढेँ, आफूले पनि पढेँ, उ गरेँ। फेरि त्यहीँ गर्दा गर्दा हाई स्कुल पनि बनायौँ। म हाई स्कुलको उसमा प्रमुख नै थिएँ। अब त्यही बेला आफ्नै उसमा थियौँ। त्यहाँ हामीले स्वास्थ्यको लागि पनि काम गऱ्यौँ। एक किसिमले दार्चुला जिल्लामा हाम्रो बस्ती भनेको सेन्टर थियो सबै बुद्धिजीवीहरू राजनीतिक रूपहरूमा। हामीले 14 सालदेखि नै त्यहाँ कङ्ग्रेस पार्टीहरू पनि सञ्चालन गरेका थियौँ। त्यहाँ चाहिँ इन्डियाको उत्तराखण्ड आजभोलि जसले भन्छन् अथवा हाम्रो त्यहाँ कम्युनिस्ट भन्ने मान्छे सुन्यो भने पनि मान्छे होइन भन्ने चलन थियो, कङ्ग्रेस थियो। त्यो आफ्नो एउटा जागृति आयो, आफूले उ गर्यो, सिक्यो, बनायो। त्यही गर्दाखेरि त्यही मास्टर थियौँ। त्यही बेला कङ्ग्रेसको सरकार ढल्यो, बिपीहरू जेल गए। हामी त्यहाँ विरोधमा ओर्ल्यौँ, विरोध गऱ्यौँ। हामीहरूलाई अराष्ट्रिय तत्त्व भन्यो, धेरै दुःख दियो, धेरै सतायो। त्यो लामो कहानी छ, कतिपय धेरै जसोले लेखिरहेका छन् यी कुरामा, धेरै जसोले किताबहरूमा पनि कतिले लेखेका पनि छन्।
अनि तपाईँ जसरी
त्यही बेलामा सशस्त्र विद्रोह चलायो काङ्ग्रेसले 1970 सालपछि 18 सालतिर। त्यही अवस्थामा हाम्रो दार्चुलामा पनि एउटा टोली गएको थियो दार्चुला क्याप्चर गर्ने भनेर। त्यसको ओमजङका छोरा, के अरे रामजङका छोरा, त्यहाँका राजा बझाङका राजा रामजङका छोरा ओमजङ आएको थिए, त्यो नेतृत्व गरेर त्यो टोलीको। उनले होइन म बझाङै गएर बझाङ क्याप्चर गर्छु भनेर हिँडे। हामी सबै साथमा थियौँ। त्यसपछि दमन भयो, मारिए धेरैलाई, त्यसको धेरै ठुलो कहानी छ। त्यसपछि अति अन्याय भयो, सेनाले हाम्रो गाउँलाई तहस नहस पायो, धेरै उ भयो, बस्न सक्ने अवस्था रहेन, जेल गए काकाहरू, उनीहरू हाम्रो गाउँका, मेरो आफ्नै परिवारका धेरै ठुलो प्रेसर हो। त्यसपछि जब म स्कुलको उसमा थिएँ, प्रमुख नै थिएँ मास पढाउनमा, तर मलाई पनि त्यहाँ जब नछोड्ने सक्ने अवस्था आयो, जेल उ गर्ने सबै अवस्था आयो भने त्यसपछि अराष्ट्रिय तत्त्व भनेर घोषणा गरिसकेपछि अनि छोडेर म 19 सालमा काठमाडौँ आएको हुँ। यसको लामो पृष्ठभूमि छ। काठमाडौँमा त्यतिकै रहरले आयो भने हामी आफ्नै जिल्लाको विकासको लागि, शिक्षाको विकास, स्वास्थ्यको विकास, त्यही बेलामा एउटा स्वास्थ्य चौकी, आयुर्वेदिक स्वास्थ्य चौकी पनि लगेका थियौँ, धेरै काम गरेका थियौँ। यहाँ जिल्लामा धेरै मान सम्मान थियो। त्यही बेलाको मान सम्मानले अहिलेसम्म पनि मलाई कसैले गर्यो भने दार्चुलामा अब नयाँ नयाँ युवकले नामबाट सबैले चिन्छन्, अनुहारबाट चिन्छन्, त्यो आफ्नो ठाउँ छ। त्यस किसिमले आएको हुँ यहाँ काठमाडौँमा।
टक विथ रिडर भन्ने कार्यक्रमको नाम पनि पाठकहरूसँग कुराकानी हो। विशेष गरी हामी तपाईँले जसरी शिक्षाका माध्यमबाट क्रान्ति सुरु गर्नुभयो, हामी यसरी पनि बुझौँ होइन यसलाई?
अब यसलाई क्रान्ति भन्ने शब्दहरू त धेरै ठुलो होला, तर शिक्षा चाहिन्छ भन्ने भावना चाहिँ जगाउन सक्यौँ। पहिले के हुन्थ्यो त भन्दाखेरि इन्डियाबाट आएर 6-7 महिना बसेर पढाउँथे। पढाउँदाखेरि के हुन्थ्यो त भन्दाखेरि विद्यार्थीहरूले 1 रुपियाँ दिनु पर्थ्यो, अनि हरेकले पालै पालो आफ्नो घरमा लगेर मास्टरहरूलाई खुवाउनु पर्थ्यो, अथवा मास्टरले डेरा गरेर बस्या भएपछि उसलाई चाहिँ सामल दिनु पर्थ्यो, धुलो चामल घर घर बारी भन्थ्यौँ त्यसलाई, आफ्नो बारी दिनु पर्थ्यो। त्यस्तो अवस्था थियो। त्यस अवस्थाबाट माथि उठाएर प्राइमरी स्कुलको स्थापना गऱ्यौँ, जहाँ स्कुल जाने भए क्लासको पनि व्यवस्था हो। 1 क्लास पढ्यो, 2 क्लास पढ्यो, 4 क्लास पढ्यो भन्दाखेरि अनि प्रचार पनि हुँदै गयो। अनि त्यसपछि मिडल स्कुल नै खोल्यो, 6 क्लास, त्यसपछि 6 देखि 8 सम्म, त्यसपछि खोल्यो। अहिले त अब त्यहाँ एमएसम्म पढाइ हुने पनि भइसकेको छ, त्यो शङ्करपुर क्याम्पस नै भन्छन्। हाई स्कुल त पहिलेदेखि नै थियो त्यहाँ। त्यस कारणले यसले गर्दाखेरि हामी दार्चुला जिल्लामा बैतडीभन्दा पनि पहिले शिक्षाको लागि हाई स्कुल खोल्ने हामी हौँ त्यहाँ। त्यसपछि यो बैतडी खलङ्गाको सालेकको स्कुल त्यसपछि खोल्या हो। त्यस कारणले गर्दाखेरि जागृति चाहिँ जगाउनमा हामी सफल भयौँ।
अनि 19 सालमा काठमाडौँ आइसकेपछि पहिलो कसरी काठमाडौँ एउटा नयाँ ठाउँ, नयाँ परिवेश, कसरी काम गर्नुभयो, के सोचले काठमाडौँ आउनुभएको थियो?
मैले भने काठमाडौँ मैले आउनु परेको सम्पूर्ण त्यो जिल्लासँग त्यत्रो लगाव भएको, त्यत्रो स्कुलको सञ्चालक भएर बसिरहेको, त्यत्रो उसमा बसिरहेको, सोसियल अभियानहरूमा अगाडि बढिरहेका, त्यो जिल्लामा घुलमिल गरिरहेको, जिल्ला छोड्नलाई मैले भने नि जिल्ला छोड्नु मेरो रहर नभएर, किन धेरै ठुलो कहानी छ त्यसमा, त्यहाँबाट अराजकी तत्त्व भएर त्यहाँ बस्नु नसक्ने अवस्था आएकोमा त्यो सब कुरा छोडेर काठमाडौँ आएको हुँ। म कुनै काठमाडौँमा कुनै उद्देश्यले आएको होइन। काठमाडौँ आइसकेपछि पनि अब यहाँ अराजकी तत्त्वमा भएको कतै कतै जागिर पाउने कुरा पनि भएन होइन।
माहौल भएन।
अनि खानलाई अप्ठ्यारो भयो, केही नपाएर त्यस बेला मैले अब तपाईँलाई धेरैलाई त सबलाई त थाहा छ, मैले त्यो बेला भर्खर भर्खर साझामा एउटा साझा यातायात खोलेको थियो। पेट पाल्नको लागि म साझा यातायातमा कन्डक्टर भएर पनि 3 साढे 3 वर्ष काम गरेँ, किन खानलाई चाहियो। त्यसको लागि पनि मलाई सहयोग गरेको थियो डोटीका शिवराज श्रेष्ठ भन्ने त्यहाँका जनरल म्यानेजर थिए, उहाँसँग अरू त दिँदैन थियो, उहाँसँग भयो भने चाहिँ उहाँले मलाई कन्डक्टरको जागिर दिनुभएको थियो। त्यही सिलसिलामा पछि अब मेरो डिभिजन थियो, ऊ थियो, देखेँ त्यो बेलामा कोलम्बो प्लानहरू भन्ने थियो, धेरै देशहरूले दिइराखेका हुन्थे, रुसले पनि दिइराखेका हुन्थ्यो, बर्माले दिन्थ्यो, उहाँ दिन्थ्यो। त्यो लामो कहानी छ, कति दुःख पाएँ। 3-4 वर्षपछि बल्ल बल्ल म अनि रुस पढ्न गएको हुँ।
मेकानिकल इन्जिनियर पढ्न तपाईँ रुस जानुभयो। रुसको बसाइ कस्तो रहेको थियो?
रुसको बसाइले मेरो जीवनमा नयाँ परिवर्तन ल्यायो। 14 सालदेखि नै म बीपी कोइराला बैतडी गएको बेलामा मैले भर्खर भर्खर हाई स्कुल पास गरेर आएको थिएँ। पढे लेखेका केटो एउटै म हुनाले स्वागत उसमा राखेको थियो, त्यहीँपट्टिबाट चिनजानी भयो। म त्यही इन्डियाको कङ्ग्रेसहरूसँग त हामी परिचित थियौँ, सबै नेता नै मान्थ्यौँ। नेपाली कङ्ग्रेससँग भेटघाट भएको, चिना परिचय भएको त्यही बेला थियो। त्यही बेलादेखि 14 सालदेखि नै म राजनीतिमा लागेको हुँ। 17-18 वर्षको उमेरमा राजनीतिमा लागेको हुँ। र त्यसपछि म त्यही यहाँको पनि अब राजनीतिमा सबै थिएँ। त्यही पृष्ठभूमिमा रुस गएँ। रुस गइसकेपछि मैले त्यहाँ अध्ययन गरेँ, पढेँ।
रुसमा गएर अध्ययन गर्दा तपाईँ एउटा के अरे ज्योतिष परिवारबाट कम्युनिस्टको सोच कसरी तपाईँको दिमागमा जागरुक भयो अथवा त्यो इच्छा कसरी पलायो?
त्यही भएन, त्यसको लागि तपाईँले मेरो पृष्ठभूमि हेर्नु पर्यो। सुरुदेखि नै समाजका विकृतिहरू, 10-12 वर्षको विकृतिहरू, त्यहाँ धेरै ठुलो कहानी छ नि। यो डुम हुन्थ्यो त्यो बेलासम्म दलितहरूलाई, तिनीहरूप्रतिको व्यवहार, तिनीहरूसँग उल्लेख गर्दाखेरि अलि मेरो स्वभाव नै अलि विद्रोही किसिमको स्वभाव थियो। म अब हाम्रो ज्योतिष खलक भने त गरिब घराना हुन्थ्यौँ, जजमानहरूको पाती पत्ता लेखेर केही सानो गर्ने हो। हामी ज्योतिषहरू अठुला ज्योतिष जोशी हौँ हामी, त्यो हामी कहाँ त्यस्ता कुनै ठुला धनी शोषक ठालु भएको कुनै इतिहास नै छैन।
अनि सामाजिक मूल्य मान्यताहरूलाई चाहिँ तपाईँले के हदसम्म बहिष्कार गर्ने प्रयास पनि तपाईँको त्यति बेलाबाटै सुरु
गरे। म 6 क्लासमा पढ्दाखेरि हाम्रै गाउँमा तपाईँले थाहा पाउनुहुन्छ कि हुँदैन, गोरा खेडी भन्ने चलन छ। त्यसैमा सुनाउँदाखेरि त्यही खेलमा त्यो केटालाई गएर खेल लाग्यो, त्यो देउकीको हात समातेर खेलमा लगाउँदाखेरि त्यहाँ गएर उसलाई पिटपाट गरिदिए। त्यहाँ गएर ठुला बडा ठालुहरूले देउकीको हात समाते त्यस्तो होइन हाम्रो भनेर जाने। त्यही बेला मैले त्यसको गरेर हाम्रै मेरै काका पनि हुन्थ्यो, 2-3 जनाको जनै पनि तोडेँ। यो दलित भएर तिमीले गर्नु पाउँदैन भन्दाखेरि विद्रोह पनि गरेँ। भने मतलब मैले सानो दिएको उदाहरण। अनि वनपाले के अरे वनका ऊ आउँथे, यिनीहरू फरेस्टरहरू आउँथे, गाउँका सोझा साझालाई सब लुट्थे, उ गर्थे। 6 क्लास 7 क्लासमा पढ्दाखेरि कतिपय ठाउँमा तिनीहरूलाई समातेर बाँधे, पिटे, पैसा वसुल गरे। त्यस्तै तपाईँको त्यो ठालोहरूसँग त्यस्तै पऱ्यो। अनेकौँ छन् यस्ता घटनाहरू। एउटा विद्रोही स्वभाव थियो मेरो। त्यो विद्रोही स्वभाव भएको हुनाले इन्डियाको क्रान्तिसँग हामी एकदम नजिकबाट परिचित थियौँ, त्यहाँका नेताहरूसँग परिचित थियौँ, उनका कामसँग परिचित थियौँ, त्यसबाट पनि थियो। त्यसो भए हुनाले म 14 सालमा चाहिँ विधिवत रूपमा कङ्ग्रेस प्रवेश गरेको हुँ। र त्यसपछि रुसमा गइसकेपछि यो मेरो पृष्ठभूमि, पढ्ने पृष्ठभूमि, समाजमा परिवर्तनको पृष्ठभूमिले गर्दाखेरि मैले त्यहाँको समाजको इतिहास पढेँ, क्रान्तिको इतिहास पढेँ, लेनिनको इतिहास पढेँ, मार्क्सको इतिहास पढेँ। पढ्दाखेरि मलाई के लाग्यो त भन्दाखेरि होइन, मैले चाहेको परिवर्तनको बाटो कङ्ग्रेसको भनाइमा छैन, कम्युनिस्ट यो मार्क्सवादमा छ, यहाँ छ भन्दाखेरि मैले त्यो सिद्धान्त आत्मसात गरेँ। त्यसपछि खोज्दै जाँदाखेरि त्यहाँ कम्युनिस्ट पार्टीको पोलिट ब्युरोको सदस्य त्यहाँ मार्क्सवादी इन्स्टिट्युटमा पढ्दा रहेछन्। उनीहरूसँग सम्पर्क भयो, सम्पर्क कुराकानी भयो। कुराकानी हुँदाखेरि ल सदस्यता ल्याऊ उनले भन्यो, ल हुन्छ भनेर सदस्यता लिएर मैले 22 सालमा सदस्यता लिएँ। त्यसपछि म कङ्ग्रेसबाट कम्युनिस्ट भयो। म सेल्फ मेड कम्युनिस्ट हुँ, कसैले मलाई कम्युनिस्ट बनाएको होइन।
तर त्यसलाई पढाइले कतिको सहारा? तपाईँले पहिलो पुस्तक कुन पढ्नु भएको थियो?
पहिले पुस्तक मेरो अक्टोबर क्रान्तिको इतिहास भन्ने थियो, अनुवाद थियो नेपालीमा, त्यही पढेको थिएँ।
त्यो पढ्न कसैले प्रेरित गरेको थियो कि तपाईँलाई?
प्रेरित गर्ने त्यहीँका साथीहरू थिए, त्यहाँ पढ्ने साथीहरू त पहिलेदेखि धेरै साथीहरू थिए नि त्यहाँ त। उनीहरूले चाहिँ अब म संयोगवशले म बिरामी भएँ, जाने बित्तिकै अस्पताल बस्नु पऱ्यो मैले 4-5 महिना। त्यहाँ उनीहरूले लिएर किताबहरू दिन्थे, ल्याइदिन्थे। कसैले लेनिनको जीवन दियो, मार्क्सको जीवन दियो, इतिहास दियो, क्रान्तिको इतिहासका किताबहरू।
एउटा जीवनमा किताब बिनाको कोठा आत्मा बिनाको शरीर समान हो भन्छ। तपाईँको यो परिवेशलाई हेर्दाखेरि पनि थुप्रै पुस्तकहरू देखेँ। जीवनमा एउटा कुनै एउटा भनौँ न सफलता अथवा त्यो सङ्घर्षका लागि पनि पुस्तकले कतिको भूमिका खेल्दो रहेछ?
पुस्तकमा समेटिएको ज्ञान नलिएर तपाईँ कसरी विगत बुझ्नुहुन्छ, कसरी वर्तमान बुझ्नुहुन्छ, कसरी संसार बुझ्नुहुन्छ? आजभोलि पो तपाईँका केही छन्, इन्टरनेट छन्, फल्ना छन्, ढिस्का छन् दुनियाँ। योभन्दा पहिले त किताब बाहेक त अरू केही पनि थिएन नि त। अन्त किताब त पढ्नै पर्यो। अब मेरो किताब पढ्ने बानी, म इन्टरनेट हेरेर त्यो खोलेर त्यो उसो पढ्नै सक्दैन। मेरो चाहिएको बेला आफ्नो किताब लियो पढ्यो। त्यस कारणले पढ्ने अध्ययन गर्ने बानी यो सब। यसमा आधा किताब त मैले रुसबाटै घर फर्क्दाखेरि ल्याएका छन्, आधा किताब त त्यहीँ पढेर त्यहीँ जम्मा गरेका किताबहरू हुन्। त्यहीँ गरेँ मैले। त्यसपछि त्यहीँ मार्क्सवादी इन्स्टिट्युटमा इन्जिनियर पास गर्दाखेरि मार्क्सवादी इन्स्टिट्युटमा मार्क्सवादको विशेष अध्ययन पनि गरेँ। त्यसपछि फर्केर आएँ। फर्केर आइसकेपछि पार्टीकोले नै मलाई एउटा पार्टीको शिक्षा विभाग सुम्प्यो, विद्यार्थी र युवकहरू शिक्षा विभाग भनेर। अनि त्यसपछि शिक्षा दिँदाखेरि त दिनु पर्यो। अहिले कुनै पनि पार्टीमा जानुहोस्, माओवादीका उच्च तहमा पुगेका मन्त्रीसम्म भइरहेका पनि मेरा चेलाहरू छन्, गुरु भन्छन्, कङ्ग्रेसमा पनि छन्, हरेक पार्टीमा छन्, धेरै यतिका नेता छन्। मैले बनाएका शिष्यहरू देशभरि तपाईँको छरिएका छन्। भेटेपछि गुरुजी भन्छन्, सिकाएको, तर जे सिकाएको थिएँ त्यो अनुसार उनीहरूले जुन पार्टीमा पनि काम गरेका छन्, मलाई खुसी लाग्छ।
अनि एउटा पढाइले जीवन मात्रै बुझ्न कतिको प्रेरणा दिँदो रहेछ, एउटा इमान्दार बन्न, असल बन्नका लागि पुस्तकहरू कतिका आवश्यक छन्?
इमान्दार बन्ने बनाउने पुस्तकहरू होइनन्, यो हरेकको आफ्नो सोच हो, कसले कसरी हेऱ्यो र कसरी बुझ्यो। संस्कृतका श्लोकहरू सर्वे भवन्तु सुखिनः भन्ने कण्ठ गर्ने धेरै छन्, तर जसले सर्वे भवन्तु सुखिनः पनि भनिरहेछ उसैले शोषण, दमन, थिचोमिचो, भेदभाव पनि गरिरहेछ। बाहुनहरूले धेरै कुरा गरे, वेदहरूले भनेका कुरा कहिले जातपात मानेनन्, कहिले थिएनन्, तर ती ब्राह्मणहरू अहिलेसम्म पनि अब दलित जातिलाई डुम भनेर छुवाछुत भन्ने पनि छँदैछन्। त्यस कारणले यो चाहिँ के हो त भन्दाखेरि दोस्रो कुरा पठन पाठनको प्रवृत्ति उत्प्रेरणा गर्न सक्नुहुन्छ, धेरै राम्रो काम हो। प्रत्येक मेरो सोचमा प्रत्येक युवकले नयाँ किसिमले सोचेर समाजको व्यापकतम अध्ययन गरेर कुनै न कुनै त्यसमा एउटा नयाँ क्रिएटिभ कुरा दिनु भनेको धेरै अग्रगमनको पहिलो बाटो हो र समाज परिवर्तनको लागि गरिने पहिलो खुड्किलो हो। त्यसमा मलाई खुसी लाग्यो तपाईँहरूले पठन संस्कृतिको विकास, यो कुरा मैले धेरैबाट सुनिरहेको छु आजभोलि, कसै पत्रकारहरूले पनि भन्छन् पनि। पठन संस्कृतिको विकास गर्नको लागि संस्कृतितर्फ जानुपर्ने बाध्यताको अवस्था अथवा तपाईँको आकर्षणको अवस्था सिर्जना गर्न सक्नुपर्छ। अब कहानी कथाहरू कोही अब यो जासुसी उपन्यासहरू पढ्ने त साधारण पढि नै हाल्छन्, धेरै मान्छेहरू नै पढ्छन् र सबभन्दा बढी चल्छन् पनि। तर के हो त भन्दाखेरि गहनतम यो पठन संस्कृतिको विकासले यदि गहनतम सामाजिक विकासका प्रक्रियाहरू, अवस्थाहरू, सामाजिक द्वन्द्वका कुराहरू, त्यसबाट सामाजिक परिवर्तनका आवश्यकताहरू, राजनीतिको समाज परिवर्तनको राजनीतिक बाटो ठम्ब्याउने आधारहरू दिन सक्यो, स्वीकार गर्न सक्यो भनेपछि एउटा परिवर्तनकारी नयाँ जमात बन्छ। त्यसको आधार पठन नै हो। नपढे हुन्थ्यो, चाहे तपाईँको कुनै उसमा पढोस्, चाहे कुनै अरू चिजमा पढोस्, चाहे टिभीमा पढोस्, जहाँसुकै पढोस्। पढ्ने कुरो के हो भने यदि तपाईँको समाजसँग कन्सर्न, मानिसको निजत्वसँग कन्सर्न, मानिसको व्यवहार र चिन्तनसँग कन्सर्न र मानिसले को व्यवहारले समाज परिवर्तन हुन्छ र त्यो व्यवहारलाई अग्रगति दिनको लागि इन्भाइरोमेन्ट खडा गर्नुपर्छ भन्ने शिक्षा दिन सक्यो भनेपछि त्यो पठन संस्कृतिले समाजलाई अग्रगतिमा पनि दिन्छ, परिवर्तन पनि गराउँछ, सही किसिमका क्रान्तिकारी पनि जन्माउँछ, सही किसिमका राजनेता पनि जन्माउँछ, इमान्दारिताका राजनेता पनि जन्माउँछ। किताबले, मार्क्सका किताबले त धेरैले पढे होला, कसले पढेन? तपाईँको प्रचण्डले पनि पढेका छन्, बाबुरामले पनि पढेका छन्, मदन भण्डारीले पनि पढेका छन्, खड्गहरूले पनि पढेका छन्, कसले नपढे त कोही छैन।
तर त्यो व्यवहारमा देखाउन सकेन।
तर के भयो त, व्यवहारमा देखाउन सकेन कि त्यो कुरालाई राजनीतिक स्वार्थको माध्यमको रूपमा शब्दावलीमा गरेर एउटा आफ्नो निजत्वको विकासको लागि, निजत्वको भलाइको लागि सिँढीको काम गर्नका लागि ती स्लोगनहरू, ती नाराहरू दिए। भोको मान्छेलाई त तँलाई रोटी दिन्छु भने त आकर्षण त हुन्छ नि, हुने नै भयो नि त।
अशिक्षितलाई तँलाई शिक्षा दिनु त फ्रीमा शिक्षा पाउँछस्, म त्यसको लागि काम गर्छु भने त तुरन्तै अविश्वास त गर्न सकिँदैन त। अहिले यतिका वर्षमा यी कम्युनिस्टहरू एक छत्र राज्य गरिरहेछन्, त्यही भनेर भोट दिए त हो नि। तर त्यो फ्री शिक्षा पनि दिएन, फ्री स्वास्थ्य पनि दिए त छैन। जबकि एउटा यस्तो जमात कम्युनिस्ट नाममा एउटा यस्तो नवधनाढ्यहरूको एउटा तपाईँको अरिस्टोक्रेटहरूको जमात सिर्जना गर्यो। त्यसको देखासिकीले गर्दाखेरि कम्युनिस्ट पार्टीमा लाग्ने जमात, युवा नयाँ जमात पनि सुरुदेखि नै करप्ट र मार्क्सका भनाइ भन्न सिक्यौँ भनेपछि यसले बाटो खोल्छ राजनीति, कम्युनिस्ट राजनीति हो भन्ने भन्नलाई, अनि त्यसबाट मान्छेहरूबाट आफ्नो स्वार्थ सिद्ध गर्न सकिन्छ भन्ने गलत संस्कार। मार्क्सवाद भनेको मानिस, मार्क्सले पहिलो शब्दमै के लेख्यो त भन्दाखेरि मानिसले परिवर्तनको लागि धेरै काम त गर्यो, पढ्यो, भन्यो, उपदेशहरू दिए, तर अब समाजलाई नै परिवर्तन गर्नुपर्छ। समाजलाई परिवर्तन गर्नुपर्छ भनेको अर्थ के हो त? समाजको चिन्तन शैली, सोचाइ र व्यवहार परिवर्तन गर्नु पर्यो। जब उसको चिन्तनको शैली, जब चिन्तनको ऊ लक्ष्य फिरिन्छ भने उसले त्यसपछि समाजमा भएका आर्थिक विकृतिहरूलाई पनि समाप्त गरेर आफ्नो बाटोतिर लैजान खोज्छ। शिक्षा दीक्षामा भएको कमजोरी पनि उ गरेर त्यसको लागि जनता तयार गर्नुपर्छ, त्यो सिकाउँछ, त्यो लैजाउँछ। शासन गर्नेहरूलाई शासन गर्ने पद्धति सिकाउँछ, तब नै हुन्छ। नभए त नयाँ समाज त त्यसै भयो। समाजवाद भनेको आजको समाज यो समाज होइन। समाजवादको संस्कार र संस्कृति, मानवको चिन्तनमा परिवर्तन, सत्ता सञ्चालनको लाखौँ लाख तलका ग्रामीण जनताहरूले सत्ता सञ्चालनको तौर तरिका नजानेपछि परिवर्तन के हो भन्ने कुरा नबुझेर समाजवादको निर्माण गर्न सकिँदैन, जुन बाटोमा यहाँ लागेनन् त्यही हो। मेरो आफ्नो भावनामा कसले कसरी लेखेको छ भनेर जम्मा गरेको त हुने। ऊ प्राचीन विश्वका इतिहास भन्ने एउटा त्यहाँ किताब छ, त्यो कुनै ठुलो विद्वानले लेखेको किताब। उसले प्राचीन विश्वलाई कसरी हेरेको छ त भन्नलाई नै भयो। त्यसको सिकिसकेर मैले प्राचीन विश्वको इतिहास बुझेँ, आजको इतिहास बुझेँ र भोलि के हुनुपर्छ भन्ने कुरा निष्कर्ष निकालेँ। कुनै पनि किताबबाट प्रेरित नभएर ती विचारहरूलाई बुझ्ने इच्छा नभएर त किताबहरू जम्मा, त्यो त ऊ जासुसी उपन्यास पढ्नलाई केही पनि चाहिँदैन। पहिले म पनि एक जमाना थियो तपाईँको 7-8 क्लास पढ्दाखेरि रात दिन जासुसी उपन्यास मात्रै पढ्थेँ। कर्नल रञ्जित भन्नेका किताबहरू आउँथे, पढेपछि त्यसलाई नसिद्धिन्जेलसम्म भात पनि खाँदैन थिएँ।
किताब पढ्नलाई सुरुवात त उपन्यासैबाट गर्नुपर्दो रहेछ एउटा, किनभने आफूलाई एउटा पढाइमा निरन्तरता दिनका लागि पनि।
त्यो त हो, त्यो त हो, त्यो त हो। तपाईँको सुरुमा नै मैले कुनै महान फिलोसफीका ग्रन्थ पढेर जान्छु भन्ने संस्कृति संस्कार बस्दैन। बस्ने चाहिँ तपाईँका त्यही कहानीका किताब, त्यही उपन्यासहरू, त्यही तपाईँको मैले भने कर्नल रञ्जितको उपन्यास पढ्दाखेरि पनि त ठुलो ज्ञान मिल्यो नि मलाई त। कसरी खोजबिन कसरी गर्दो रहेछन्, जासुसी कसरी गर्दो रहेछन्, के हुँदो रहेछ, लजिक कसरी गर्दो रहेछन्, त्यो पनि त ज्ञान हो नि। त्यसमा के हुँदैन भन्ने कुरा त छैन त। त्यस कारणले पढ्ने कुरा चाहिँ, पढ्ने कुरा अझ तपाईँ के हो त भने हाम्रो पढ्ने कुरा सुरुदेखि धार्मिक ग्रन्थ, कसैले स्वस्थानी पढ्छ, स्वस्थानीमा पनि मरेको बेलामा हामी गरुड पुराण लगाउँछौँ। गरुड पुराण पढेर त्यसलाई बुझ्ने हो भने त्यसमा यति राम्रो कुरा छन्, मानिस कसरी कन्सिभ हुन्छ र कसरी जन्मन्छ भन्ने कुरो गरुड पुराणको एउटा पुरो अध्याय दिएको छ। कसरी गर्भ बस्छ, कसरी हुन्छ, एक महिनामा के के बन्छ, कुन बेला कपाल उम्रिन्छन्, कुन बेला हुन्छ, चेतनाको विकास कति महिनामा हुन्छ, कति, यो सारा कुरा चाहिँ टोटल साइन्टिफिक कुराहरू पनि छन् नि। स्वस्थानी पढ्नको लागि धार्मिक रूपले पढ्ला, तर त्यो धार्मिक रूप त्यो भित्र त सामाजिक रूप त जम्मै कुरा त सामाजिक नै छन् त्यसमा, होइन। त्यस कारणले अभ्यास त त्यस्तै त्यस्तै जुनमा तपाईँको इच्छा जागृत भयो त्यसमा जाने हो। त्यो पढिसकेपछि यदि तपाईँ समाजको बारेमा, समाज परिवर्तनको बारेमा, आफ्नो राजनीतिक जीवन बनाउने कुरामा कन्सन्ट्रेट हुनुहुन्छ, त्यसमा त्यो चिन्तित हुनुहुन्छ भनेपछि त्यसबाट तपाईँले तपाईँलाई चाहिने कुरा लिएर आफूले ग्रास्प गर्ने हो।
र त्यसलाई आफ्नो समयमा, आफ्नो कालमा, आफ्नो परिवेशमा परिभाषित गर्ने हो, काममा ल्याउने हो र त्यो बाटोको योजना बनाउने।
आजसम्म तपाईँले कतिका पुस्तक पढिसक्नु भएको छ?
अहिले भनौँ, अब यहाँ गर्नुहोस्, हेर्नुहोस्, कतिपय कुराहरू यहाँ जुन छ नि रिफरेन्सको लागि हुन्छ।
के अनुमान गर्नुभएको छ?
यो इन्साइक्लोपिडिया हुन्, त्यो विश्व संसारको इतिहासका किताबहरू हुन्, ती चाहिँ रिफरेन्सको लागि खोलिने किताब हुन्, आदि अन्त पढ्ने किताब हुन्। अरू किताब त प्रसङ्गवश साहित्यमा लेख्छु म, किताबहरू लेख्छु। यी साहित्यिक किताबहरू साहित्यका जुन पाए त्यसकै छन्, त्यस्ता त्यस्ता जसरी अब म्याक्सिम गोर्कीका छन्, टलस्टोयका होलान्, इन्डियाका ठुल्ठुला राइटरहरूका छन्, ब्रिटिसका छन्, अङ्ग्रेजी साहित्यका छन्, ती किताबहरू छन् होइन। अब त्यो भने किताब लिएपछि नपढ्ने भन्ने कुरा त भएन। किताब पैसा हालिन्छ भने त्यो त किनिन्छ नि त, पढ्नु लगानी छ नि।
पढ्नुपर्छ, लगानी छ नि त्यसमा।
त्यो हिजै मैले एउटा यति मोटो किताब ल्याएको छु एउटा, होइन, त्यो पढ्न अहिले
म एउटा प्रश्न गर्न चाहेँ, पुस्तक पढ्नुको अर्थ मन्त्री बन्नुको लागि थियो कि स्वयं अलौकिक बन्नु, यो कतिको मेल खान्छ यो भनाइ? किनभने तपाईँ 69 सालमा मन्त्री पनि भइसक्नु भएको थियो। कुनै दिन सोच परिकल्पना गर्नुभएको थियो कि म यति लामो समय अध्ययन गर्नुको पछाडि कुनै दिन म मन्त्रीसम्म पुग्छु भन्ने परिकल्पना गर्नुभएको थियो कि थिएन?
मैले मन्त्री र सत्ता त पञ्चायतकै बेलामा पनि, लोकेन्द्रजीकै पालामा पनि, उसको पालामा पनि मलाई त्यही बेलामा यस्ता कति आए कति आए। जब 17 सालमा हामीले शङ्करपुर पश्चिममा पञ्चायतको विरोध गऱ्यौँ, हाम्रो गाउँलाई अराष्ट्रिय तत्त्व भन्यो, त्यस बेला राष्ट्रिय पञ्चायतमा आउनको लागि मलाई त्यत्रो ठुलो दबाब परेका हुन्, भएको म भाग्नु पर्यो भनेपछि त्यो मेरो मन्त्री हुने भन्ने कुरा त मेरो दिमागमा कहिले पनि थिएन। हो, मैले चाहिँ एउटा आन्दोलनको नेतृत्व गर्नुपर्छ जसले मेरो चिन्तन अनुसार जुन सिद्धान्त मैले ग्रहण गरेको छु मार्क्सवाद, त्यो सिद्धान्त अनुसार समाज परिवर्तनको आन्दोलनलाई मैले इमान्दारी साथ नेतृत्व गर्नुपर्छ, चाहे खान पाऊँ नपाऊँ, मेरो घर कता जाओस् उसो होस्। मेरो यो आन्दोलनमा मैले कहिले इन्जिनियर भएर जागिर, इन्जिनियर हो, मैले कहिले जागिर खाएन। मैले अर्का पसलमा सामान बेचेर पैसा सेल्सम्यान भएर जिन्दगी बिताएँ। कतिपय ठाउँमा तपाईँको मैले भने नि अरू कुराहरू बिताएँ, अनेकौँ खान नपाएर मैले बिताएँ, मैले त्यो गरिनँ। मेरो आफ्नै जमानामा मै हुँदाखेरि 7वटा मन्त्री बनाएँ, 6वटा।
अनि राजधानी पढ्न साँच्चीकै कठिनाइ हो कि मन किन लाग्दैन, किन पढ्दैनन् जस्तो लाग्छ तपाईँलाई?
संस्कार के अब त्यो त मान्छेको आफ्नो आफ्नो हो, त्यसलाई के भन्न सकिन्छ र। कुनै हुन्छन् भने केही बुझौँ भन्ने पनि हुन्छन्, कुनै के हुन्छन् भने जहाँबाट पनि ल्याउँ र खाउँ भन्ने हुन्छन्। अब बहुसङ्ख्यक त्यही हो। मध्यमवर्गीयको एउटा चरित्र के हो त भन्दाखेरि जसरी पनि कमाउँ माथि उठौँ, ऊ माथि नै उठ्छ, त्योभन्दा म माथि धनी हुँ भन्ने प्रवृत्ति हो। यी सब यसका कारणहरू हुन्।
अनि जसरी नेपालमा पुस्तकालयहरूको पनि त्यति खासै अभ्यास गरिएको देखिँदैन र राज्य निकायले पनि कतिपय अवस्थामा अथवा सन्दर्भमा पुस्तकालय अथवा पुस्तकहरूलाई पनि त्यति प्रवर्धन गर्न नचाहेको जस्तो लाग्छ तपाईँलाई?
छ त्यो
किन होला त्यो? राज्यका
म त यस्तो देशमा पढेको मान्छे जहाँ पुस्तकालयहरू लाखौँ लाख पुस्तकहरू जम्मा गरेका पुस्तकालय थिए, ठाउँ ठाउँमा कदम कदममा थिए। बिहान 7 बजीदेखि बेलुका 10 बजीसम्म पुस्तकालयमा बस्ने पढ्ने मान्छेहरूसँग बसेर पढेका मान्छे हो। यहाँ पुस्तकालयको न त एउटै पुस्तकालय थियो, बहुत अमूल्य वस्तुहरू थियो। म गएँ एकचोटि त्यो केशर पुस्तकालयमा, यस्तो दुर्गति गरिराखेका छन्, त्यस्ता अनमोलका त्यहाँ पुस्तकहरू छन्, ती सब कतै कोही फालिरहेका छन्। किताबको त यहाँ इज्जतै छैन केही पनि।
किन होला त्यो? हाम्रो संस्कृति नभएर।
किन अब त्यो संस्कृति होइन, त्यसमा संस्कृति के भन्ने अब, यसलाई कसरी भन्ने अब, यो यतातर्फ के पाइन्छ पढेर भन्ने कुरा भने पाइन्छ के? जब पाउने कुरा तपाईँको सम्पूर्ण कुरा हुन्छ भने तपाईँ त्यो लुट्ने ज्ञान जहाँबाट पाइन्छ त्यो ज्ञान त पढ्लान् होइन। जुन तपाईँको एउटा विकास विनाश उन्नतिको हो त्यो ज्ञान त्यसले त खान त केही दिँदैन नि, त्यो ज्ञान किन लिने?
हुन्छ, समय र संवादका लागि म उहाँलाई धन्यवाद दिन चाहन्छु।